हजुर नमस्कार, म मुकेश झा, यस जनक माविको हाम्रो यस बराहक्षेत्र नगरपालिकाभरिमा एउटा मात्रै यो विद्यालय हो जसमा सुस्त श्रवणहरूको पढाइ गरिन्छ हैन। यहाँनिर चाहिँ हामी चाहिँ जुन सुस्त श्रवण विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आवाससहितको व्यवस्था छ र उहाँलाई खाना, बस्न, खाजाहरू सबै फ्रीमा छ। र के छ भन्दाखेरि तपाईँलाई र उल्टै हामी मासिक 500 रुपियाँ नगरपालिकाद्वारा प्रदान गरिने भत्ता हामी प्रत्येक विद्यार्थीलाई यहाँ दिन्छौँ। र यहाँ चाहिँ हामीले धेरै व्यवस्थित गरेका छौँ र म्यानुअल अनुसारको सबै विद्यार्थीलाई खाजाहरू दिन्छौँ। र तर के छ भन्दाखेरि जुन दृष्टिकोणले यो विद्यालयलाई हेरिनुपर्ने हो, जस्तो हामीलाई चाहिँ विद्यार्थीहरू निकै सङ्ख्यामा छ तर आवासको चाहिँ अलिक अभाव भइरहेछ। विद्यार्थीहरूलाई कन्जस्टेड गरेर हामीले राख्नु परेको छ यहाँ होइन। र राज्य पक्षले अलिकति ध्यान दिइदिए हामीले यसलाई अझै स्तरोन्नति गर्दै लाने थियौँ भन्ने कुरा गर्न चाहन्छु।
यसमा चाहिँ तपाईँ कस्ता टिचरले पढाउँछ यो बच्चाहरूलाई, के छ त्यो बारे पनि भनिदिनु।
यो यसमा चाहिँ तपाईँलाई त्यो सुस्त श्रवणकै शिक्षक पढाउनुहुन्छ जुन चाहिँ त्यसमा पोख्त हुनुहुन्छ। उहाँले नै चाहिँ विभिन्न ग्रुपमा 2 क्लासको 3 क्लासहरूको फरक फरक गरेर उहाँले नै पढाउनुहुन्छ। यहाँ चाहिँ हामीले चाहिँ स्पेसली 5 कक्षासम्म पढाउनु पर्ने हो, तर चाहिँ अब गार्जेनहरूको रिक्वेस्टमा चाहिँ हामी चाहिँ 7 कक्षासम्म चाहिँ अहिले यहाँ हामी सञ्चालन गर्दै आएको छौँ। यदि राज्य पक्षले अझै ध्यान दिएमा यसलाई चाहिँ हामी 10 क्लाससम्म लाने प्रयास गर्नेछौँ।
यसमा चाहिँ कतिजना टिचरहरू हुन्छ, कतिजना राख्नुभएको छ, के छ?
हाम्रो यसतिर चाहिँ हाम्रो स्रोत शिक्षक भनेर घनश्याम नेपाल सर हुनुहुन्छ र पढाउने सर चाहिँ हाम्रो राजन सर हुनुहुन्छ र आया भनेर बबिता म्याम हुनुहुन्छ, जसले चाहिँ खाना पकाउनुहुन्छ होइन, विद्यार्थीलाई रेखदेख गर्नुहुन्छ र राजन सरले नै सबै क्लासहरू ह्यान्डल गर्नुहुन्छ।
यो अनुदानकोबाट उहाँ चाहिँ एउटा स्वयंसेवक शिक्षकको रूपमा नगरपालिका राखेको हो।
अनि यो चाहिँ
जस्तो विद्यार्थी त्यस्तै होइन, उहाँ हुनुहुन्छ, बोल्नुहुन्न, खालि कान पनि सुन्नुहुन्न, खालि साङ्केतिक भाषा उहाँले पढाउनुहुन्छ। विद्यार्थी पनि त्यस्तै छन्। अहिले 20 जना विद्यार्थी हुन्, 20 जना विद्यार्थी हुन् होइन। अब कोही कता छन्, कोही कता गएका छन्, कोही आउँदैछन्। अब यसो एकैचोटि आउँदैनन्, भर्खर विद्यालय लागेको, कोही मेला छ भनेर घर गएका गएकै छन्। एउटा ड्रेस लाउनु बिना ड्रेसमा आएको छ, आउँदैछ।
यो चाहिँ विद्यार्थी कहाँ कहाँको छन् यिनीहरू?
यिनीहरू कोही उता रामपुर काली खोला होइन, सेती खोला, अब यो भेन्टाबारी, यो झुम्का, यो आशिष झुम्का, यो त बर्मजिया,
बर्मजियाबाट
बर्मजिया भनेको त सप्तरीको पेडा पसल छैन हो, त्यहाँबाट।
थाहा छ।
यो काली खोला, यो त यहाँ झिकजोडाको, यो ओखलढुङ्गाबाट आएको।
ए
यिनीहरू चाहिँ उहाँ हेडलवा। यो भाइ हो, यो भाइ हो काली खोला।
यिनीहरू चाहिँ यहीँ पढ्ने, यहीँ बस्ने, यहीँ खाने,
यहीँ बस्छ नि पढ्ने हो। यो चाहिँ पढ्ने यिनीहरू। अब यी कम्प्युटर सिकाउँछौँ होइन, यो महिलाहरूलाई चाहिँ यो सिलाइ कटाइ सम्बन्धी पनि ज्ञान छ यहाँ होइन। अब सिलाइ कटाइ हो यहाँ राखेर कम्प्युटर यता यो हामी अफिसियल यता चलाउँछौँ। यो चाहिँ यिनीहरू विद्यार्थीलाई दिनमा 2 जनालाई फेरि फेरि सिकाउँछौँ।
सिक्ने।
साङ्केतिक अक्षरहरू हेर्नु, ए भनेको त्यस्तो, बी भनेको त्यो।
ए
प्रोजेक्टर पनि बेला बेला चलाउँछौँ। यो भएकोले यसलाई अलिकति उ भएको छ क्या। यो हामीले प्रदेश सरकारले 1.5 लाख रुपियाँ दियो कि, अरू हामीले 80,000 थपेर 2,35,000मा यो इन्टरेक्टिभ प्यानल बोर्ड ल्याएको।
हजुर,
यसलाई चाहिँ ऊ अब अहिले चलाउँदैछ। त्यहाँ जे सबै खोजे सर्च गरेपछि नि आफै आउँछ क्या, सबै आउँछ, संसार सबै छ कि, साह्रै गजब छ।
सबै आउँछ। यो चाहिँ साङ्केतिक भाषाहरू भयो यिनीहरू होइन?
साङ्केतिक भाषा यो क खको यो छ, एबिसिडी यो हो। अब 1 2 यहाँ चाहिँ 1 2 होइन, आइतबार सोमबार यो यता छ बुधबार, अनि रङहरू यो रङ सन्डे मन्डे वैशाख जेठ। यो चाहिँ क्रसवे चर्च हो चक्रगटीले यहाँ आएर यसो हेऱ्यो के छैन, दराज हुन्छ भनेर लिएर आइदियो।
ए
अब यो चाहिँ अब स्कुलबाट आयो होइन। यो चाहिँ हाम्रो वडा नम्बर 8ले यो प्रोजेक्टर हो। यो यहाँ हामीले धुलो लाग्छ क्या यहाँ बढी हुन्छ त्यो छेउछाउ।
यो क्लास चाहिँ बराहक्षेत्रमा मात्रै हो कि अन्त कहाँ कहाँ छ यो?
कहीँ छैन, बराहक्षेत्र नगरपालिका भनेको एउटा मात्रै हो यो। यसलाई सुस्त श्रवण बहिरा शोध कक्षा भन्छ।
एउटा मात्रै हो।
र यसमा नगरले हामीले धेरै हेल्प गराउँछ।
यो यहाँ चाहिँ कति वर्षसम्म यहाँ उहाँहरू पढ्नुहुन्छ, कति वर्ष बस्नु, के छ यसमा चाहिँ?
यहाँ भन्नाले उहाँहरू यस्तो हो, अब खास चाहिँ उमेरमा चाहिँ के छ भने 4 वर्षदेखि माथि 12 वर्षभन्दा मुनि पर्छौँ, 12-13 हेरी हेरी। अब अलिक अग्लो भयो भने त्यसलाई हामी विराटनगर सिफ्ट गरिदिन्छौँ, नत्र भने बस्छन् 13। अस्ति एउटा त हामीले 8 क्लास पास गरेर पठाइदियौँ।
8 क्लास।
खास चाहिँ यहाँ 5सम्म हो, तर होइन म हामी ननिकाल्ने, हामीले पढाइनु पढाइनु भन्छन् अभिभावकले नै, होइन? भर्सक तपाईँले 8सम्म पढाइ हुन्थ्यो भन्ने खालको गर्छन्। अनि एउटा विद्यार्थीलाई यहीँ पढायौँ, जाँच चाहिँ हामीले उहाँबाट जिल्ला स्तरीय जाँच हो, स्कुलसँग कन्ट्याक्ट गरेर स्कुलले गराइदियो, यतापट्टि स्कुलले।
पढाउने तरिका यो कस्तो, मतलब यो स्कुल मतलब साङ्केतिक भाषा त हो, मतलब यो स्कुल हामी अन्य विद्यार्थीले जस्तै किताब पढ्ने त्यस्तै किताब हुन्छ कि के छ?
साङ्केतिक भाषा हो। किताब त्यही किताब हो, किताब त्यही हो, त्यही किताब हेर्नु, त्यही किताब छ, किताबहरू त्यही हो होइन। खालि त्यसलाई चाहिँ हामीले साङ्केतिक भाषामा उनीहरूलाई उठाएको छ। एक क्लासमा त्यहाँ पढायो भने यहाँ पनि त्यही हो, दुईको पनि त्यही हो, तर हामी साङ्केतिक भाषा प्रयोग गर्छौँ। त्यो भयो।
साङ्केतिक भाषाबाट सबैजना एकै ठाउँ बस्नुहुन्छ, एकै ठाउँमा होइन?
होइन, बेग्ला बेग्लै, 4लाई बेग्लै, 3लाई बेग्लै, 2लाई बेग्लै, 1लाई बेग्लै, यसरी राखेर अनि होमवर्क एउटालाई दिँदै पढाउँदै हो। अरू सर त हामी दुईजना मात्रै हो नि त, ऊ र म।
ए अँ
म पनि अफिसियल काम भने त विद्यार्थी खोज्न हिँडिरहन्छु, अनि खास चाहिँ ऊ एउटैले होमवर्क दिँदै मिलाएर जस भ्याउँछ मजाले।
अँ
टाठो बाटो यहाँ केही बिग्रियो कम्प्युटर हो नि, बाहिर बोलाउनु हुँदैन, ऊ आफै बनाउँछ।
अँ
कम्प्युटर सम्प्युटर बिग्रिनु हुँदैन, केही यहाँ छिरिक्क केही बिग्रिनु हुँदैन।
ए
यो बिग्रियो नि ऊ आफू पहिले हेरेर भएन भने मात्रै बोलाउनु हुन्छ। अब कम्प्युटर पनि त्यही हो, सर्च गर्छ पुरा युट्युबमा सर्च गरेर कहाँ बिग्रियो के हो कम्प्युटरको सबै हेरेर भन्छ है।
म टिचर चाहिँ कहाँको हुनुहुन्छ?
टिचर त लालीगुराँस तेह्रथुम घर चाहिँ तेह्रथुम हो।
तेह्रथुमबाट। अँ
उहाँको अहिले ससुराली विराटनगर होस्, उसको बुढी पनि आफू जस्तै, श्रीमती पनि उस्तै होइन त।
अँ
दुईवटा छोरी हो यहाँ बसिकन, उनीहरू उहाँहरू बस्नुभयो 4-5 वर्ष भयो, दुईवटा बच्चा भयो, दुइटै बच्चा अहिले मजाले बोल्छन्, बोल्न चाहिँ उहाँहरू चाहिँ बाबुआमा चाहिँ नबोल्ने, कान नसुन्ने।
ए अँ
यो 53 सालदेखि सञ्चालन भएको आज यस्तै छ। यसलाई अलिकति उ गरेर के गर्नु पऱ्यो भने यसलाई एउटा भवन, 4 कोठे भवन चाहिँ अति आवश्यक छ। मैले हेरेँ, एकै ठाउँ पढाइ हुने, एकै ठाउँ यो कक्षा 2 कक्षा सबै एकै ठाउँ भएकोले गान्जागोल रहेछ। म घनश्याम नेपाल, मेरो घर चाहिँ बराहक्षेत्र नगरपालिका वडा नम्बर 6 चक्रघाटी हो। म यो श्री जनक माविको शिक्षक हुँ। हाल 6 वर्षदेखि म यता यो जनक मावि सुस्त श्रवण बहिरा स्रोत कक्षाको स्रोत शिक्षकको रूपमा कार्यरत छु। यहाँ म आउनुभन्दा अगाडि जम्मा 4 जना विद्यार्थी मात्रै यहाँ थिए र मैले यहाँको हेडमास्टर, म र व्यवस्थापन समितिको एउटा सक्रिय सदस्य कारणले अहिले हामीले 20 जना विद्यार्थी पुर्याएका छौँ। विद्यार्थी सङ्ख्या बढ्दो मात्रामा छ। हामीले यसलाई चाहिँ यो चापलाई रोक्न गाह्रो छ। हामीसँग अहिले हामीले आवासीय रूपमा हामीले विद्यार्थीहरूलाई राखे तापनि यहाँ एउटा कोठालाई पार्टिसन गरेर एकतिर बोइज एकतिर लेडिज गरेर राख्नु परेको छ। कोठा एकदम साँघुरो छ। अब पढाइमा पनि त्यसै एउटा कोठा छ, एउटा कोठामा अब एउटा कुनामा 1 क्लास 2 क्लास 3 गरेर यसरी कोठा अनुसार पढ्नु परेको छ। विद्यार्थी पुगिरहेको छ, के अरे कोठा पुगिरहेको छैन, साँघुरो छ। यो कारणले राज्यले हामीलाई जो हामीले माग गरिरहेको छौँ 3-4 वर्षदेखि हामीले 4 कोठे भवन, 4 कोठे भवन, 4 कोठे भवन चिच्याइरहेको छौँ। अब पोहोर गत साल पनि के भयो त भन्दा एउटै वार्डमा दुईवटा गइदियो। हामीले यहाँ भन्दा भन्दै माग गर्दा पनि पाइएन। अब यसपालि त अब राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममै क्यान्सलै भयो भन्ने सुनिन्छ। अब के कसो त राज्यले हामीलाई चाहिँ के गर्नुभयो, 4 कोठे भवनको अति आवश्यक छ। अब टिचर पनि अझै एउटा थपिएदेखि अझै राम्रो हुन्थ्यो। अब यहाँ खाना पकाउन कहिलेकाहीँ के छ भने आयाहरू बिरामी हुनुहुन्छ, अब उहाँहरूलाई पनि कहिलेकाहीँ बिदा चाहिन्छ। अब त्यो हिसाबले अर्को पनि एउटा आया थपिदिएदेखि हामीलाई हुन्थ्यो भन्ने हाम्रो चाहिँ एकदम ठुलो यसमा माग छ। यो बराहक्षेत्र नगरपालिकाको एक मात्र विद्यालय भएकोले यसलाई नगरपालिकाले पनि अझै चाहिँ स्तरीय रूपमा हेर्दैदेखि हामी धेरै आभारी हुने थियौँ भन्ने चाहिँ कुरा राख्छु। धन्यवाद।
यसले के काम गर्छ?
यसले फिल्टर गर्ने काम गर्छ। जस्तो तपाईँले यसमा चारकोलहरू, बालुवाहरू, स्यान्डहरू छ होइन, यसमा चाहिँ तपाईँलाई पानी फिल्टर हुँदै जान्छ। अनि यसले चाहिँ अब भाइरस ब्याक्टेरियाहरूलाई मारेका युभी लाइट प्रोटेक्सन पनि छ। अनि यहाँ आरओको पनि छ।
यसले गर्दा पानी शुद्ध खाने पानी विद्यार्थीहरूले।
एकदम पानी चाहिँ एकदम शुद्ध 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 पानी खान पाइन्छ।
सरकारले दिएको छ नि, त्योबाट चाहिँ हामीले ल्याएको क्या, यो सामान दमक गरेर ल्याएको। यी भित्रबाट चाहिँ पानी उ गरेर चाहिँ पानी यसो निक्लिन्छ क्या यहाँबाट एकदम।
ए अँ यो चाहिँ युज गरेको कति वर्ष भयो?
त्यो 1 वर्ष होइन, 1 वर्ष
एक वर्ष भयो?
2 वर्ष, 2 वर्ष।
2 वर्ष भनौँ न, अलिक बढी भयो, 1.5-2 वर्ष भयो।
2 वर्ष भयो। यसले तातो चिसो पनि आउने गर्छ के हेर्छ?
तातो चिसो चाहिँ आउँदैन, सफामा चाहिँ प्योर आउँछ।
ए सफा मात्रै होइन त?
अनि हाम्रो यो नगरपालिकाबाट खानेपानी चेकको लागि आउनु भएको थियो। अनि यसमा त कुनै पनि डिमेरिट निस्केन, एकदम ठिक रहेछ भनेर उहाँहरूले त्यो रेकर्डै दिनुभएको छ।
ए अहिले स्मार्ट यो
व्याख्या गरिदिनुहोस्। यो हाम्रो स्मार्ट इन्टरेक्टिभ प्यानल होइन। यसमा अब तपाईँहरूले हामीले जुन ल्यापटपमा जति कुरा काम गर्न सक्छौँ यसमा हामी गर्न सक्छौँ। यहाँबाट विद्यार्थीलाई युट्युबबाट विभिन्न शिक्षण सिकाइ क्रियाकलाप गराउन सक्छौँ यहाँबाट। अनि यहाँ बोर्ड पनि हुन्छ, यो साथै साथ बोर्ड हुन्छ, यसबाट हामीले पेनको सहायताले लेख्न सक्छौँ।
ए, यसलाई के भन्छ?
यो स्मार्ट इन्टरेक्टिभ प्यानल।
यो चाहिँ कति कति क्लासले पढ्न पाउने के छ यसमा चाहिँ?
यो चाहिँ हामी चाहिने क्लासरुममा यो चाहिँ हाम्रोसँग एक पिस छ होइन, जसले गर्दा हामीले जुन कक्षालाई आवश्यकता हुन्छ त्यहाँ त्यो कक्षालाई बोलाएर यसबाट हामी पढाउने गर्छौँ।
त्यसमा तपाईँको नर्सरीदेखि लिएर 10सम्मकै भित्र।
सबैले अब त्यो आफ्नो एरेन्ज गरेर आज मानिलिउँ क्लास 10 आयो भने फर्स्ट पिरियडमा क्लास 10 छ भने अब सेकेन्ड क्लासमा क्लास 9, त्यसरी एरेन्ज गर्दै हामी यसको युज गर्छौँ।